नमस्कार, नमस्कार, नमस्कार आदरणीय दर्शक महानुभावहरू, एनटिभी प्लसको पर्दामा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा आज पनि म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई शिर निहुराएर हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम लोकदोहोरीको बारेमा मैले यहाँहरूलाई पटक पटक भनिरहनु पर्दैन। यहाँहरूले हामीलाई नजिकबाट हेरिरहनु भएको छ, नजिकबाट माया गरिरहनु भएको छ। यहाँहरूका सुझाव र सल्लाहहरू हामीले लिँदै अगाडि बढिरहेका छौँ। हाम्रो कार्यक्रमको फर्मेट यहाँहरूलाई थाहा पनि छ र आज पनि म हाम्रो कार्यक्रमको शुभारम्भ हुनुभन्दा अगाडि नेपाली गीत सङ्गीतका त्यस्ता दुईजना व्यक्तित्वहरू जसले आफ्नो जीवन नेपाली लोकदोहोरी क्षेत्रमा लोकगीत सङ्गीतमा समर्पित गर्नुभयो, त्यस्ता व्यक्तिहरूलाई हामीले आज समीक्षकको रूपमा निमन्त्रणा गरेका छौँ। म सर्वप्रथम कार्यक्रमको समीक्षकको रूपमा प्रस्तुत भइदिनु हुन सर्वप्रिय लोकदोहोरी गायक आदरणीय पुरुषोत्तम न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँहरूको चित परिचित कलाकार, हामी सबैको अभिभावक, नेपाली लोकदोहोरी क्षेत्रको एउटा नक्षत्र आदरणीय दिदी कोमल ओलीज्यूलाई अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध छ। दुवैजना अभिभावकहरूको अनुमति लिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरूले यहाँहरूले पुरुष टिममा देखिरहनु भएको छ, विशेष गरी काठ क्षेत्रमा असाध्यै प्रिय गायक, दोहोरी गायनको क्षेत्रमा आफ्नो यात्रा निरन्तर रूपमा अगाडि बढाइरहनुभएका गायक राजेश ढकालज्यूलाई म दर्शक सामु परिचित हुँदै आफ्नो टिमलाई पनि परिचित गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, म लोक तथा दोहोरी गायक राजेश ढकाल, काभ्रे पलाञ्चोकबाट।
नमस्ते, म लोकदोहोरी गायक सरोज लामिछाने, सिन्धुपाल्चोकबाट।
नमस्ते, म लोकदोहोरी गायक सरोज सिमखडा, धादिङबाट।
त्यसै गरी यहाँहरूले महिला टिममा देखिरहनु भएको छ प्रत्यक्ष दोहोरी गायिका, असाध्यै राम्रो दोहोरी गायिका बिमा अनुरागीलाई म आफू सँगसँगै आफ्नो टिमलाई पनि परिचित गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोक तथा दोहोरी गायिका बिमा कुमारी अनुरागी, दोलखाबाट।
नमस्कार, म सीता कार्की, दोलखाबाट।
नमस्कार, म लोक तथा दोहोरी गायिका सङ्गम लामिछाने, रामेछापबाट।
दर्शक महानुभावहरू, आज एउटा मिठो भाका परेको छ जुन भाका काठ क्षेत्रमा असाध्यै प्रचलित छ। संजोगले त्यसै गीतका गायक स्रष्टा द्वय सरोज लामिछाने र राजेश ढकाल आज हामीसँगै हुनुहुन्छ। यस्तो मिठो भाका सिर्जना गर्ने दुवैजना स्रष्टाहरूलाई कार्यक्रम लोकदोहोरीको तर्फबाट अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण वाद्यवादकज्यूहरूलाई आफ्ना वाद्य सामग्री सदाझैँ अगाडि बढाई कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हे मनी सोझो ए ठुली तिमी नि सोझी छौ, भन आज के भन्न खोजी छौ। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबान। मनी सोझो ए ठुली तिमी नि सोझी छौ, भन आज के भन्न खोजी छौ। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबान। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबान।
हे के भनौँ खै ए ठुले छु म त सोझो सोझो भन्दै सबैले न्यु खोज। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबान। के भनौँ खै ए ठुले छु म त सोझो सोझो भन्दै सबैले न्यु खोज। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबान। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबान।
हे त्यही भएर त ए ठुली साह्रै मन जल्ने हो, जता पनि बोल्नेकै चल्ने हो। दुई खोली दोभान रे मायालाई भइगयो जोबाना। त्यही भएर त ए ठुली साह्रै मन चल्ने हो, जता पनि बोल्नेकै चल्ने हो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे नबोल्नेको ठुले चमल नबिक्ने, हामी जस्तो काहीँ पनि नटिक्ने। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। नभुल्नेको ठुले चमल नबिक्ने, हामी जस्तो काहीँ पनि नटिक्ने। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
एहे जता पनि ए ठुली हुनलाई खोजेको, कि त पहुँच कि चाहिने गोजीको। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। जता पनि ए ठुली हुनलाई खोजेको, कि त पहुँच कि चाहिने गोजीको। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे अब पछि वै ठुले हुँदैन हटेर, हामी पनि लागौँ भो डटेर। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। अब पछि वै ठुले हुँदैन हटेर, हामी पनि लागौँ भो डटेर। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे धेरै फस्यो ए ठुली गीत सङ्गीत गरेर, मेरो मन त आइसक्यो मरेर। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। धेरै फस्यो ए ठुली गीत सङ्गीत गरेर, मेरो मन त आइसक्यो मरेर। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे तिमी अस्ति वै ठुले म आएको हिजो नि, लागौ मान्न हुँदैन झिझो नि। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। तिमी अस्ति वै ठुले म आएको हिजो नि, लागौ मान्नु हुँदैन झिझो नि। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे 20 वर्ष भो ए ठुली हात गोडै गले, अब त के 20 वर्ष भो ए ठुली हात गोडै गले, कहिले चल्ने अब नि नचले। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। 20 वर्ष भो ए ठुली हात गोडै गले, कहिले चल्ने अब नि नचले। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे हेर्दै पछ्यौँ ऐ ठुले हिजोको हस्तीलाई, सिँगार्नु छ सङ्गीतकै बस्तीलाई। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हेर्दै पछ्यौँ ऐ ठुले हिजोका हस्तीलाई, सिँगार्नु छ सङ्गीतकै बस्तीलाई। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे भन्छ मनले ए ठुली दोहोरी गाइरल, आफू बन्न सकिएन भाइरल। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। भन्छ मनले ठुली दोहोरी गाइरल, आफू बन्न सकिएन भाइरल। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे हिँड्ने बाटो ऐठोले आफैले खन्नु छ, भाइरल हैन लोकप्रिय बन्नु छ। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हिँड्ने बाटो ऐठोले आफैले खन्नु छ, भाइरल हैन लोकप्रिय बन्नु छ। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे त्यसै भन्दै एठुली दुई दशक हेरियो, हैन सानो जमाना फेरियो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। त्यसै भन्दै एठुली दुई दशक हेरियो, हैन सानो जमाना फेरियो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे दैवले नि एठुले सधैँ दोष नलाउला, सफलताको पालुवा पलाउला। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दैवले नि एठुले सधैँ दोष नलाउला, सफलताको पालुवा पलाउला। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे विदेश जाउँ झैँ एठुली भो मलाई पोरै, तिमी बरु चल्दैछौ थोर थोरै। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। विदेश जाउँ झैँ एठुली भो मलाई पोरै, तिमी बरु चल्दैछौ थोर थोरै। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे निरन्तरता वैठुले धैर्यता चाहिन्छ, अनि मात्रै सफलता पाइन्छ। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। निरन्तरता वैठुले धैर्यता चाहिन्छ, अनि मात्रै सफलता पाइन्छ। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे गीत नि गाइयो एठुली भिडियो नि गरियो, घर न घाटको बिचैमा परियो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। गीत नि गाइयो एठुली भिडियो नि गरियो, घर न घाटको बिचैमा परियो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे गाह्रो त छ वैठुले सफलता चुम्नलाई, चले पाइन्छ देश विदेश घुम्नलाई। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। गाह्रो त छ वैठुले सफलता चुम्नलाई, चले पाइन्छ देश विदेश घुम्नलाई। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे गाउँको गुन्द्रुक एठुली बिक्ला र हजारमा, पिज्जा बर्गर बिक्ने यो बजारमा। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। गाउँको गुन्द्रुक ए ठुली बिक्ला र हजारमा, पिज्जा बर्गर बेच्ने यो बजारमा। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे हिजो खोले वैठुले खाइन्थ्यो हार गरी, त्यस्ता दिन नि आएकै हौँ पार गरी। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हिजो खोले वैठुले खाइन्थ्यो हार गरी, त्यस्ता दिन नि आएकै हौँ पार गरी। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे राम्रा कुरा ए ठुली सकेनन् पचाउन, खोज्यौँ हामीले संस्कृति बचाउन। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। राम्रा कुरा ए ठुली सकेनन् पचाउन, खोज्यौँ हामीले संस्कृति बचाउन। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे चलिन्छ क्या वैठुले साथी र भाइ हेरौँ, कोमल दिदी पुरुषोत्तम दाइ हेरौँ। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। चलिन्छ क्या वैठुले साथी र भाइ हेरौँ, कोमल दिदी पुरुषोत्तम दाइ हेरौँ। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे उहाँकै पाइलो ए ठुली पछ्याउँदै गरियो, फेरि ए दिन अल्पत्रै परियो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। उहाँकै पाइलो ए ठुली पछ्याउँदै गरियो, फेरि ए दिन अल्पत्रै परियो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे कोसिस गरे वैठुले कसो त नहोला, उहाँहरूको नि सङ्घर्ष छ होला। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। कोसिस गरे वैठुले कसो त नहोला, उहाँहरूको नि सङ्घर्ष छ होला। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे त्यही त सधैँ ए ठुली पिरालो लाउने हो, अब हाम्रा दिन कहिले आउने हो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। त्यही भएर ए ठुली पिरालो लाउने हो, अब हाम्रा दिन कहिले आउने हो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे खाडी नजाऊ वैठुले देखिन्छ लाख जस्तो, सङ्गीत भन्या आमाकै काख जस्तो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। खाडी नजाऊ वैठुले देखिने लाख जस्तो, सङ्गीत भन्या आमाकै काख जस्तो। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
हे कहाँ छ र मन ए ठुली मलाई नि हराउन, आफ्नै पेसा लाग्यो धार मराउन। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना। कहाँ छ र मन ए ठुली मलाई नि हराउन, आफ्नै पेसा लाग्यो धार मराउन। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना।
हे यही क्षेत्रका वैठुले बन्या छन् अमिर, यति बुझ लाग्दैन धमिर। दैखोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। यही क्षेत्रका वैठुले बन्या छन् अमिर, यति बुझ लाग्दैन धमिर। दैखोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दैखोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना।
ए हे भन अब ए ठुली उपाय कुन छ, दैव दैन भए त केही हुन्छ। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना। भन अब ए ठुली उपाय कुन छ, दैव दैन भए त के हुन्छ। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना। हे दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना।
हे कतैको हार वैठुले कतैको हुन्छ जित, हाम्रो जीवन सङ्गीतमै समर्पित। दैखोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। कतैको हार वैठुले कतैको हुन्छ जित, हाम्रो जीवन सङ्गीतमै समर्पित।
दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभान अल्लाह रे मायालाई भइगयो जोबाना।
दर्शक महानुभावहरू, यहाँहरूलाई आजको दोहोरी कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले हामीलाई सुझाव र सल्लाह त दिनु नै हुनेछ। यस्ता यस्ता मिठा मिठा दोहोरीहरूले अझै पनि आगामी दिनहरूमा हामीलाई अझै राम्रो गर्ने प्रेरणा पनि मिल्नेछ भन्ने अपेक्षा हामीले गर्दै आइरहेका छौँ। तपाईँ हामीलाई त पक्कै राम्रो लाग्यो, तर आजका हाम्रा समीक्षकज्यूहरूलाई यो दोहोरी कस्तो लाग्यो? आदरणीय कोमल ओली दिदी।
आहा लाग्यो एकदमै, सुनिराखौँ अझै गाए हुन्थ्यो भन्दा भन्दै सकियो है, किनभने हाम्रो समय सीमित छ नि त, यति मिनटभित्र हामी सकाउनुपर्छ भनेर सकाउनुपर्छ। यो चाहिँ अब बाहिर पनि अर्को दिन सुनौ सुनौ लागेछ चन्द्र, हामी चाहिँ अवश्य पनि राजेश र बिमाको गीत हामी सुन्नै पर्छ। अनि समय सान्दर्भिक थियो, समय सापेक्ष थियो। आजभोलि वास्तवमा भन्ने हो भने हुन त बिमाले अघि हाम्रो प्रसङ्ग पनि ल्याउनु भयो, दिदी र दाईको, कोमल दिदी र पुरुषोत्तम दाईको पनि त सङ्घर्ष छ होला भनेर। हाम्रो बेलामा झन् धेरै सङ्घर्ष थियो। हामी चाहिँ बस चढेर राति दाङदेखि पोखरासम्म पुगेर दुई ठाउँमा बस चेन्ज गरेर अनि गीत गाउन जान्थ्यौँ हामी। त्यसपछि कति ट्राभलकै दुःख थियो। त्यसपछि गाइसकेपछि यस्तो मिडियामा आउँदैन थियो, खालि फोटो मात्रै खिच्थ्यौँ, केही मात्रै भिडियोहरू हुन्थ्यो। सायद त्यो बेलामा हामीले गीत गाएको भिडियोहरू अहिले भएको भए हामी युट्युबमा हाम्रो लाखौँ करोडौँ भ्युजहरू हामी पाउँथ्यौँ होला। तर आज त्यो छैन हामीसँग, होइन? तर तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूले त्यति हामीले जस्तो दुःख गर्नु परेको छैन, सङ्घर्ष गर्नु परेको छैन, प्लेटफर्म पाइरहनु भएको छ। हामी यहाँ नेपाल टेलिभिजन स्थापना भइसकेपछि 43 सालमा हो, प्रेमराजा दाइले र मैले हाम्रो यो एनटिभी चाहिँ यहाँ थिएन, एनटिभी चाहिँ सिंहदरबारमा थियो, सिंहदरबारको सबैभन्दा टप फ्लोरमा थियो। त्यसको बिचमा, सिंहदरबारको बिचमा चाहिँ त्यो खालीमा चाहिँ ठुलो एउटा प्राङ्गण थियो। त्यो प्राङ्गणमा हामीले दोहोरी गीत गाएको थियौँ, प्रेमराजा महत र मैले गीत गाएको थियौँ। हाम्रो केही टुक्राहरू, केही टुक्काहरू आएको पनि छ अहिले सामाजिक सञ्जालमा। त्यो गीत आउँदाखेरि नै हामीलाई त ओहो संसार जितेको जस्तो भएको थियो। त कि हामीले पैसा पाउँदैन थियौँ, हामीले कुनै पारिश्रमिक पाउँदैन थियौँ र पनि हामी सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आएको। अर्को कुरा चाहिँ छोरीहरूले चाहिँ दोहोरी गीत गाउनु नै हुँदैन भन्ने खालको थियो। यो त फलानाको छोरीले त यस्तो केटाहरूसँग बाजा लागेर गीत गाउँछ, चरित्रमाथि पनि प्रश्न उठाइन्थ्यो होइन। त्यस कारणले त्यस्तो समय पार गर्दै गर्दै आएको हो हामीहरू चाहिँ। त्यसै कारणले अनेक दुःखहरू हामीले हिजो सङ्घर्ष गऱ्यौँ। त्यस कारणले आज चाहिँ सानो कुराले मान्छे भाइरल भइहाल्छ। भाइरल चाहिँ केही समयको लागि मात्रै हो। भाइरल त ज्वरोको भाइरल पनि केही समयपछि आफै ठिक हुन्छ होइन। त्यस कारणले गर्दा लोकप्रिय हुने कुरा जुन बिमाले गर्नुभयो, एकदम लोकप्रिय तपाईँहरू हुनुहुन्छ। राजेशजी, सरोजजी, बिमा, सङ्गम सबै लोकप्रिय हुनुहुन्छ। गीतहरू एकदमै आहा लाग्यो। अब धेरै कुरा भन्न मन लाग्थ्यो, पुरुषोत्तमलाई पनि अलिकति ठाउँ छोडिदिन पर्यो भन्ने लागिरहेछ।
धन्यवाद दिदी, धन्यवाद।
आउँदा दिनहरूमा तपाईँहरूको साङ्गीतिक यात्रा अझ सफल हुनेछ। कलाकारितामा लागेका कुनै पनि व्यक्तिहरू ढिलो चाँडो खाडी जानै पर्दैन, विदेश पलायन हुनै पर्दैन, यही देशमा हुन्छ। यही सङ्गीत भनेको आमाको काख हो बिमाले भने जस्तै। त्यस कारणले प्राप्त हुन्छ हुन्छ ढिलो चाँडो, यही भन्न चाहन्छु। धन्यवाद।
आदरणीय पुरुषोत्तम दाई,
धेरै कुराहरू दिदीले समेटिसक्नु भएको छ, मेरो पनि त्यही कुरामा सहमति छ। मैले त राजेशजीको पहिलो पटक सुनेको रहेछु, साह्रै राम्रो। राजेशजी पनि बिमा बहिनी पनि, तपाईँहरूको कहीँ खोट लाउने ठाउँ पनि छैन। यति गरुङ्गा शब्दहरू गाउनु भएको छ, यथार्थपरक गाउनु भएको छ। अहिले पद प्रतिष्ठा पहुँच होइन, पैसा यसले गर्दाखेरि जनताका कामहरू राम्रोसँग भएनन् भन्ने जनगुनासाहरू पनि छन्, त्यसलाई समेट्नु भएको छ। समाजका व्यथितिहरूलाई पनि तपाईँहरूले गीतको माध्यमबाट समावेश गर्नुभएको छ। अर्को कुरा यथार्थपरक प्रविधि परिवर्तनसँगै हिजो क्यासेटहरू बन्थे, डिलरमा जान्थ्यो, दुई पैसा आउँथ्यो। अहिले प्रविधिले राम्रो सिर्जना गरे पनि भ्युज हुँदैन। 20 वर्ष दुःख गरे, खै म त विदेश जान पर्छ कि। तर धेरै कलाकारहरूले एक दिन पालो सबैको आउँछ, निरन्तरता दिनपर्छ। कहिल्यै पनि एउटा के हो भने मान्छेले भाग्य मात्रै भाग्य छ भनेर चाल्नमा दुहेर दुध अडिन्न भन्छन्, तर भाग्य पनि मेलो सोझिँदै आयो भने जे गाए पनि, मैले जमानामा फलाम छुँदा सुन हुन्थ्यो होला के, जुन गीत गाए पनि सुपर हुन्थ्यो।
हो, चाहिन्छ।
त्यस्ता दिन तपाईँहरूको आउँछन्। एकदमै राम्रो गर्नुभयो, हार्दिक बधाई छ यहाँहरू दुवैजनालाई।
दुवैजनालाई साङ्गीतिक जीवनको हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछौँ हामी कार्यक्रम लोकदोहोरीको टिमको तर्फबाट। हाम्रो राजेशजी आफैमा पनि एकदम शालीन हुनुहुन्छ, संस्थागत व्यक्तित्व पनि हुनुहुन्छ, एउटा संस्थाको नेतृत्व गरेर उहाँ चाहिँ आफै पनि एउटा लिडर पनि हुनुहुन्छ, यति शालीन गायक पनि हुनुहुन्छ। सरोजजी, दुवैजना यो टिमैभित्रका सबै सबै व्यक्तित्वहरू अत्यन्तै शालीन पनि हुनुहुन्छ। बिमा बहिनीको गायकीको पनि हामी यहाँको साङ्गीतिक जीवनको शुभकामना दिन्छौँ। आदरणीय दर्शक महानुभावहरू, छुट्टिन मन पटक्कै छैन, तपाईँहरूसँग अझै 1 घन्टा दोहोरी गाउन, यहाँहरूलाई अझै मिठा दोहोरी सुनाउन मन छ, तर समयको पाबन्दीले यहाँहरूसँग फेरि अर्को हप्ता भेट्ने बाचाका सहित म लगायत हाम्रो सम्पूर्ण एउटालाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय लोकदोहोरी।